गाइस, यो चाहिँ मैले आफ्नै घरमा आफूले बनाएको पास्ता हो हैन।
यो खानाको नाम चाहिँ के हुन्छ होला बुढी?
यो आफूले बनाएको पास्ता।
आफूले बनाएको पास्ता? वाउ, बवाल छ ल, भयो।
गाइस, यो चाहिँ मैले आफ्नै घरमा आफूले बनाएको पास्ता हो हैन। आज चाहिँ कस्तो हुँदैछ ट्राई गर्नुहोस् बुढा।
बवाल हुँदो रहेछ बुढी।
हो,
मेरो बुढीले आफ्नै सोचाइले बनाएको पास्ता घरमै, तर धेरै मिठो छ। बजारको पास्ता भन्दा धेरै मिठो छ। यसको टेस्ट नै अलग छ, धेरै मिठो छ। वाउ,
दामी छ बुढा।
धेरै नै मिठो।
ल
फेरि पनि तिमीले बनाउनु पर्छ यो।
हस्
मैले त्यतिकै तारिफ गरेको होइन होइन, बुढीले ट्राई गर, आफैले ट्राई गर त, खाऊ खाऊ त, ट्राई गर त।
हस्।
मलाई पास्ता खासै इन्ट्रेस्ट लाग्दैन नि त, तर यो त धेरै मिठो लाग्यो बुढीले बनाएको पास्ता त।
दामी पो रहेछ है,
मेरो बुढीले आफै ट्राई गर्छु भन्थ्यो होइन, बबाल भयो क्या।
टक्क भयो। मैले सोचेको थिइनँ यस्तो बन्छ भनेर। आफैले आफ्नो घरमा बनाएर खानु सकिन्छ गाइज, ट्राई गर्नु होला एकचोटि
तपाईँहरूले यो भिडियो मन पऱ्यो कमेन्ट गर्नु होला, यसको लङ भिडियो पनि बनाइदिन्छु तपाईँहरूलाई यदि मन पऱ्यो भने।
एकदमै।
तर धेरै मिठो छ है पास्ता भन्दा चाहिँ एकदमै, म च्यालेन्ज गर्छु तपाईँहरूसँग, पास्ता बजारको पास्ता भन्दा यो धेरै मिठो छ ल।